अनि एयरपोर्टमा सबैले भेटेर उसलाई तपाईँको चाहिँ पुरै फोटो खिच्दा आइरहेको थियो अरे क्या, मोबाइलको क्यामेरा झिकेर होइन। मेरो मुटु हर्क साम्पाङ भनेको हामी जस्तो तपाईँको चाहिँ बाहिर जुन भौतारेर हामी कस्तो बिजोग छ नि, अब हर्कसँग काम गर्नको लागि विदेशबाट म फर्केको, अब उहाँसँग रहेर काम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। अँ।
आज चाहिँ उहाँको मम्मी को बित्नु भएको रहेछ, अनि त्यो भएर उहाँ आउनु भएन, भोलिदेखि आउनुहुन्छ।
काम
हेर्नु लगेजमै छ भनेको ट्याक्कै अहिलेसम्म मैले देखाएको थिएन क्या, अरू अरूको
प्रसारण गरिदिनु
लगे।
देखेको थिएँ होइन।
तपाईँ फर्स्ट सेकेन्डमा उहाँ पर्नुपर्छ। फर्स्ट चाहिँ उहाँ सुरुदेखि नै उहाँले कस्तो है
के हेर्नु यसरी लगेजमा पुरा तपाईँको चाहिँ यसरी टाँसेर आएको रहेछ नि क्या, हेर्नु नि यहाँ
ए आम्मामा।
है। प्रत्येकलाई अब यसरी फर्किने हो क्या देश बनाउनु छ भने, साँच्चीकै हो, हो कि नै भन्नु त।
हो, राम्रो कुरा हो।
अब खाडीमा गएर होइन कि त्यसरी चाहिँ आउनु पर्यो कि। मलाई त क्या गर्व लाग्यो कि उहाँहरूको है, यस्तो हो नि त।
हजुर।
उहाँहरूको त एउटा पार्टीको त हरेक अब 77 जिल्लामा एउटा संस्था छ नि त, हो कि नै भन्नु त, त्यो प्रणाली छ नि त, उनीहरूको त बिजनेस प्रणाली हो नि त त्यो त, हो कि नै भन्नु त।
कसलाई लाने? हो।
तपाईँ पार्टीमा हुनुहुन्छ, त्यो त वडा अध्यक्ष
हो।
सरी।
भइसक्यो हो है, उनीहरूको त प्रणाली हो नि त यो त, उनीहरूको फाइदाको लागि जे पनि गर्छ।
हजुर।
र हिजोको दिनमा हामीले पनि साथ दियौँ।
जनताको।
र यहाँ डोनेसन लिएर आउने हाम्रा पाहुनाहरू सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु, सेवारो सेवारो। हिजो मात्रै हाम्रो बेसार फ्याक्ट्रीको उद्घाटन भयो। अब आज शनिबार हामी श्रमदान गर्न यहाँ तयार भएका छौँ। तर श्रमदान जानुभन्दा अगाडि यो सुम्निमा पारुहाङको लागि केही रकम आइरहेको छ, यसमा म वाचन गर्न गइरहेको छु। हेर्नुहोस्, साउदी अरबको मरुभूमि 55 डिग्रीमा काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्नो परिवारहरू, र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्नेछु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ: दिलप्रसाद लाबुङ, गौरीमान तुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, टिकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जुङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र।
छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ। भन्दै मेरो यो दुई शब्द यही।
अगाडि गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाजीले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ। उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई, र मैले यहीँबाट जानकारी गराएँ र रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भनेको छ। त्यसै गर्दै चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गर्दा हाम्रो बुद्ध भगवानको जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ।
त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा।
सुनिहाल्नुहुन्छ, सबै सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु नि। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा माया धराने बेसातको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले चाहिँ इतिहास बनिसकेको छ होइन। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई चुनेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने बिजय घिमिरे महोदयलाई एभरेस्ट समिटर भनेर पनि भन्छौँ हामी। मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबले आज चुनेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्नु कार्यक्रम रहेको छ। गराइदिनु न। कार्यक्रम रहेको छ। अनि यो बोकेर यसो गर्दै गर्नु न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ। ए माइक
सबैजनालाई बिजय घिमिरे, मेरो घर सुर्खेत जिल्ला सोलुखुम्बु नगरपालिका 7मा पर्छ। मेरो पेसाले म पेन्टर पनि हो। म 4 सगरमाथा आरोही पनि हो। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथा टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु। मैले अघि भन्नुभयो त्यसको लागि चाहिँ के हो भनेर उहाँको कामबाट तपाईँको उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, त्यो बाटो नै खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको हन्डाहरूलाई तपाईँको चाहिँ एउटा आकाश पुऱ्याउने काम गरिदिनु भएको छ। देशको विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले त्यस कारणले गर्दाखेरि हामी जस्तै हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छ। योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर आज विकास गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि मैले हर्क साम्पाङजीको फोटो सर्वोच्च शिखर सगरमाथामा पुऱ्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु। यदि राम्रो काम गऱ्यो भने उहाँको मात्रै होइन, सबैको जाने भन्ने कुरा हामी तयार छौँ। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेटौँ, कुनै नेता भेटौँ होइन, सकेन। त्यस कारणले गर्दाखेरि मैले उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म फोटो लिएको छु। र म टाइम नगरिकन आज हामी काठमाडौँबाट आएको छौँ, उहाँसँग रहेर काम गर्नेछौँ र यो फोटो तपाईँको ह्यान्डओभर दिन चाहन्छु होइन। उहाँलाई धेरै चाँडो किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। सर आउनुहोस्, पहिले हजुरले।
यसो गर्नु, ल अरू ल यसो गर्नु। अब यो चाहिँ अन्त दिने काममा यो नलिई त जोखिमको कुरा त भएन नि। लु भन्दै गर्नु न। ल समीरले भन्नु नि त।
धेरै धन्यवाद हाम्रो मिना सिङ्गर दिदीलाई र
आवाज कडा छ, माफ गर्नु।
बिजय घिमिरे सर आज चाहिँ ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ एकदमै स्टिकर हामी सोच्नै सक्दैनौँ। अब उहाँको एउटा तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँले धन्यवाद दिनुको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के पढेर यो पढेर सुनाउन चाहन्छु। Letter of appreciation Mr. Bijay Ghimire. We extend our heartfelt gratitude
सङ्ग्रौला आइरहेको
Metropolitan City to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m.
sorry,
Your incredible achievement has taken the reputation of the Dharan Sub-Metropolitan City to the highest point of earth, and we are deeply honored by your dedication.
दाजु आएछ।
This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan Sub-Metropolitan City a part of your historic journey.
English मिल्यो।
You have truly inspired us all. अनि हर्कराज राई, मेयर, Dharan Sub-Metropolitan City, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट उहाँलाई thanks
यो चाहिँ म त हतपत थाकेर आउने त लाइभ काटेको।
दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान होइन।
अब अलिकति सर्नु त समीर, अलिकति के अरे यता आउनु।
यो कार्यक्रम
यो कार्यक्रम पनि हामी गर्ने गर्छौँ। हाम्रो कार्यक्रमहरू यस्तै खालको हुन्छ होइन। यसरी नै आजसम्म हामीले 3 वर्ष 3.5 वर्षसम्म यसरी नै कार्यक्रम चाहिँ गरिरहेका छौँ होइन। आज श्रमदान गर्न पनि हतार भइरहेको छ र अर्को कार्यक्रम पनि हामी यहाँ जोडिहाल्छौँ। यसै गरी हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईजी पनि हुनुहुन्छ। उहाँले छिटो गर्नु न, श्रमदानमा जाने भनेर यस्तो ठेल्दै हुनुहुन्छ मलाई होइन, काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विशाखको चाहिँ लाइभ टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नुहुन्छ होइन। यो भन्नु न, चेक कसले पठाउनु भएको छ?
नम्बर थाहा भएन।
ए
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नो मान्छे हो।
उहाँको आर्मी नम्बर चाहिँ 21166542 साफर मोहनबहादुर राई, गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर भन्ने खालको इन्टरभ्यू सुन्नुभएको छ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारबाही गर्ला के गर्ला र यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यो भाइलाई दिन्छु, भाइलाई
एकछिन यसो गर्नुहोस्, त्यहीँ बस्नु। अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो, हजुरले हातमा पाउन मात्रै बाँकी छ। अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो। अनि मैले चाहिँ 100% पत्याइनँ होइन, पत्याउनै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यस्तो गरेको होला भन्ने मैले हेरेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो। अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम यसरी व्यक्तिलाई पठाउनु, तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नुभएको छ। मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो जो पनि एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडिट गर्ने प्रायः हेर्दिनँ पनि। अनि सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ, मैले चेक पनि अब चाहिँ हो र त भन्ने लाग्यो होइन, हो र त भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा साथ उहाँले धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद चाहिँ उहाँलाई भन्न चाहन्छु। र उहाँले चाहिँ त्यो रकम पठाइदिनु भएको छ, त्यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यसको काम गर्छौँ। त्यसको त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सीमित भएको छ। अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ कि मलाई मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले त्यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल क्याम्प कुरादेखि लिएर हरेक काममा त्यहाँ गर्नुहुन्छ। एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर रोगीहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चलाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे। र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्नु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सेल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनु, मलाई दिनुभएको छ, साथ दिनुभएको छ। यो चाहिँ आम धराने जनतालाई साथ दिएको हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई धरानद्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ।
कृपया बाइकको चाबी हराएको छ, यहाँ हाम्रो श्रमदाताको श्रमदाताज्यूहरूले कसैले भेट्नुभयो भने एउटा बाइकको चाबी हराएको छ, यहाँ बुझाइदिनु होला है।
र आज मैले यहाँ बिजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु कुरा हो जसले मेरो साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ
उहाँले खोजिरहनु भएको छ, एउटा बाइक कुन चाहिँ बाइकको हो थाहा भएन, बाइक हजुर उहाँको यामाको बाइक चाबी हराएको छ, कसैले भेट्नु छ भने
ल thank you so much. ल यो राख्नु, ल यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन है।
अब यो सबै
ल यो तपाईँलाई thank you so much, thank you so much. ल धन्यवाद छ है त। अरू कोही छ?
यो चेक चाहिँ
चेक चाहिँ कसलाई?
धनबहादुर राईलाई
उहाँलाई। चेक कसलाई? उहाँलाई?
यो चाहिँ हाम्रै होइन, हजुरले
उहाँलाई नै डाइरेक्ट दिनु होइन,
तपाईँको हातबाट
होइन, हजुर
म त यस्तो चेक पैसा छुदिनँ।
अनि म चाहिँ लिनु सर, मैले
हस् लिनु पर्यो
पैसाको अनुहार नदेखेको त कति भयो मैले।
विकासको लागि हो। होइन, हाम्रो
यो पनि तपाईँलाई।
चाहिँदैन पनि मलाई
यो भित्र
मैले रिसिभ गरेँ।
मान्छे
रिसिभ गर्नुभयो।
पैसा नचाहिने कि मलाई चाहिँ।
धन्यवाद पनि उहाँले दिनुभयो होइन। सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ।
हस् हजुर, अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन
विजय भाइलाई ल फेरि पनि सगरमाथा
होइन, उता श्रम स्थलमा जानुपर्छ हौ कार्यक्रम त।
होइन, सधैँ बोली नै रहेको हामी है, हामी अब काम गर्नुपट्टि लाग्नुपर्छ।
कता हाम्रो कता यहीँ अल्मलिरहेछौँ कि हाम्रो श्रमदाताहरू कता कता छ? ठिक भइसक्यो?
इन्द्र सर सिलिचुङ मिडियाको चाहिँ हाम्रो ओनर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाइदिनु
धेरै नलाइदिनु, धेरै भइसक्यो, आएको छ, धेरै नलाइदिनु, धेरै भइसक्यो है।
हस् धन्यवाद। भयो दिदी, भयो, धेरै आउँछ।
यता धेरै खदाल लाग्यो भने त देउता भइन्छ र फेरि।
फोटो हानिदिनु है सर, एकछिन
अनि हाम्रो श्रमदाता देउता भयो भने के गर्नु?
ए यो त ल फोटो हानिदिनु त एक सकिँदा सबैजना।
ए ल
हस् ल भयो, अब पुग्यो।
मेरो माइक
विजय भाइ यता बस्नु न तपाईँ।
मैले धन्यवाद दिनुपर्छ। ल।
धन्यवाद छ है। के अरे धेरै म यहाँ बोल्न चाहन्न, हामी पुरा आतुर भइसक्यौँ। के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? सहयोग लिएर आउनुहुनेहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो, होइन? विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। यहाँ उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ, होइन? एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार, होइन? त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि a kind of new tourism पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो, होइन? त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने, होइन? हामी त नाच्दै पो गर्छौँ अझै, होइन? मैले श्रमदानमा नाच्नु पनि सिकेँ, पहिला आउँदैन थियो, होइन? गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको साँच्ची हो भन्दाखेरि, होइन? सिक्ने कुराहरू हो यो, व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि मद्दत गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैरे जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो, होइन? अहिले माया धरानी साबुनमा पनि, के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो, अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै अचम्म लाग्छ किन हो, होइन? यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ, होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर, होइन, उहाँ चाहिँ नि सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो, होइन? हामी यसो यो साँघुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू, होइन? सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई, होइन, दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई, होइन, यो हर्क साम्पाङ, हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो कि कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालोले चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा, है। मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नि उहाँ, होइन, सगरमाथा आरोही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद, होइन? उहाँ पनि आउनुहुन्छ होला, होइन? उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ, होइन? उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति ठुलो कुरा हो, होइन? सगरमाथा चढ्नुभयो, होइन? चिसो बेसरी होला त्यहाँ माथि, होइन? के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ।
म खुब गीत लेख्छु, तर हिजो आज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै हो त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले त है। अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। कि गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है। अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश होइन। त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन। सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खल्लाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरहेको। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद छ, नमस्कार सबैलाई।
सबै नागरिकलाई भनिदिनुहोस् न।
होइन, हामी अब एक हिसाबले हामीले चाहिँ सोचिरहेको छौँ, जनताले कसरी सोच्नु भएको छ त्यो जनतामा डिपेन्ड हुने गयो। जनताको मनभित्रको कुरा चाहिँ हामीले गर्न सक्दैनौँ, तर हामीलाई चाहिँ अब जे भए पनि एक खालको आँट छ, हौसला छ, जनताले साथ दिनुहुन्छ भन्ने कुरा लाग्छ।
यसै गरी विदेशदेखि धेरैजनाले मलाई कल गरेर पनि सोध्नु भएको थियो, मेसेजमा पनि सोध्नु भएको छ, धन सरले पद राख्ने कि नराख्ने भन्ने कुरा छ, त्यो पनि चस्सा भनिदिनुहोस् न।
त्यो चाहिँ होइन, त्यो चाहिँ मैले पदको मलाई खासै लिप्सा पनि छैन। नियम कानुनले पद खोज्न मिल्छ भने खोज्दा पनि भयो होइन।
हाम्रो अहिले उयो पर राख्दैछन् नि, त्यहाँनिर राखिदिनु न।
मिडियाहरूले धेरैले आउट पनि गरिसकेको छ, तपाईँले भन्ने कुरो भनी पनि सक्नु भएको छ। मैले चाहिँ नसोध्या तपाईँलाई अस्ति पीडामाथि पीडा किन दिनु भनेर आज सोध्छु म तपाईँलाई।
खासै
तपाईँ 4 नम्बरको जनप्रतिनिधि वडाध्यक्ष भइराख्दाखेरि तपाईँलाई धरान उपमहानगरपालिकाले देशभरिका नागरिकले सहयोग गरेको छ, 4 नम्बरमा के छ सर तपाईँको?
4 नम्बरमा हामीले त्यस्तो परिवर्तन गर्न सकेका छैनौँ। त्यहाँ जनताले आवाज पनि उठाइरहनु भएको छ। धनबहादुर राई धरानमा गएर फेमस भयो, 4 नम्बर चाहिँ वास्ता गर्दैन भन्ने कुरा छ। हामीसँग सीमित स्रोत साधन छ, जनताको असीमित स्रोत के अरे चाहना छ, त्यो पुरा गर्नलाई हामी कोसिस गरिरहेका छौँ, अब सुरु गरेका छौँ। तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा त्यसलाई हामी सक्सेस गर्छौँ होला भन्ने लागेको छ। र अहिले यो अभियानमा लाग्नुको कारण धनबहादुर आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै चाहिँ आएको छैन, त्यही आम धरान चारवासीको लागि पनि हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु भएदेखि अत्यन्त ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ।
अर्को कुरो तपाईँलाई जाँदा जाँदै मैले भन्नुपर्ने हुन्छ, विकास भएको छैन भन्नेहरूको लागि 4 नम्बरमा ढुङ्गे पार्क छेलान बनेको छ, यत्रो विदेशी सहयोग गरेको छ, स्थानीयको कतिको सहयोग छ, नगरपालिकाको कतिको सहयोग छ, विदेशी साथीहरूले पनि धेरै सहयोगी मनहरूले तपाईँलाई सहयोग गरेको छ, त्यसलाई विकास भन्ने कि नभन्ने?
होइन, त्यो चाहिँ एउटा विकास त्यो पनि एउटा मान्न सकिन्छ। त्यसै हर्दियामा हामीले चाहिँ 1 करोडको घर अब सम्पन्न हुने अवस्थामा पुगेको छ। अरू बाटोघाटोहरू हामीले बनाउँदैछौँ, अनि अब वडा कार्यालय बनायौँ, त्यस्तै गरी अरू सम्पूर्ण कुराहरू सम्बोधन। अझै पनि म चाहिँ यो यसरी कुद्नुको कारण, यसरी आउनुको कारण चाहिँ त्यही धरान चारमा केही बजेटहरू लान सकिन्छ कि भन्ने उद्देश्यले हो। तर म कुदिरहँदाखेरि केही केही मान्छेहरूको चाहिँ मन जल्दो रहेछ, केही केही कुरा मान्छेहरूको चाहिँ यो चाहिँ हुँदैन, यो मान्छे चाहिँ आफ्नो पौराटी आफ्नो स्वार्थको लागि आइरहेको भन्ने छ। तर मलाई जे जति सपोर्ट र समर्थन गर्छन् ती चाहिँ धरान चारको लागि हो भन्ने आम धरान चारवासीले बुझिदिनु भयो भने म खुसी हुने थिएँ जस्तो लाग्छ। तर एक दिन त्यो जुन मैले जुन सोचाइले म कुदेको छु त्यो एक दिन पक्कै पुरा हुन्छ भन्ने लाग्छ।
अर्को
यो 2 साल छ अझै बाँकी होइन। त्यो कुरामा चाहिँ म उहाँहरूलाई विश्वास गर्न आशा गर्न आह्वान पनि गर्न चाहन्छु।
अर्को कुरो तपाईँलाई त्यो मात्रै नभएर अर्को पनि विकासको मुखी कामहरू हामीले देखेका छौँ। तपाईँको वाडाभन्दा छेउदेखि माथिल्लोपट्टिदेखि तपाईँको चाहिँ 4 नम्बर माथि पैदल मार्ग ढलाइ गरेर पनि गएको छ, त्यो पनि एउटा विकास। ढुङ्गे पार्क भएको छ, त्यो पनि एउटा विकास।